प्रधानमन्त्री केपी शर्मा ओलीले अब देशमा सुशासन र समृद्धिको युग आएको बताएका छन्। नववर्षको अवसरमा आज मुगुको राराबाट राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनताको जीवन सुखी र राष्ट्रको अवस्था समृद्धि हुने युग आएको बताएका हुन्। लिखित मन्तव्य दिँदै उनले भने, यस्तो युग जहाँ सामाजिक न्याय र लोकतन्त्र हुनेछ, यस्तो युग जहाँ सबैलाई बराबरी सम्मान र सुरक्षा, बराबरी अधिकार र अवसर प्राप्त हुनेछ। निर्वाचन मार्फत प्रकट जनचाहनालाई कुनै पनि हालतमा विफल हुन नदिने प्रधानमन्त्री ओलीले बताए। उनले भने, निर्वाचन मार्फत प्रकट जनचाहनालाई शिरमा राख्दै म संकल्प गर्दछु, यहाँहरूका अपेक्षालाई कुनै पनि हालतमा विफल हुन दिने छैन। नयाँ वर्षको सुरुवात कर्णाली प्रदेशबाट गर्नुको अर्थ देश विकासको यात्रा कुन हो र गन्तव्य के हो भन्ने संकल्प प्रकट गर्नु रहेको ओलीले बताए। उनले भने, समृद्धि नेपाल र सुखी नेपालीको हाम्रो संकल्पलाई कर्णालीसँग नेपालको समृद्धिले मात्रै सार्थक तुल्याउन सक्छ। तिनै तहको निर्वाचन सम्पन्न भएसँगै संविधान सफल कार्यान्वयनको बाटोमा अघि बढेको बताउँदै प्रधानमन्त्री ओलीले देश स्थायित्वको नयाँ चरणमा प्रवेश गरेको धारणा व्यक्त गरे। निर्वाचन हुन नदिने, संविधान कार्यान्वयनमा व्यवधान खडा गर्ने र मुलुकमा अन्त्यहीन अस्थिरता सिर्जना गर्ने दुष्प्रयास विफल पारिएको बताउँदै ओलीले भने, निर्वाचनको सफलतासँगै हाम्रो देश नेपाल लोकतान्त्रिक अभ्यासमा नयाँ मानक स्थापित गर्न सफल भएको छ। इतिहासले हामीलाई आर्थिक विकास र समृद्धिका लागि अभूतपूर्ण अवसर प्रदान गरेको छ। निर्वाचनमा आफ्नो पार्टी र वामपन्थी तालमेलका पक्षमा अपूर्ण विश्वास प्रकट गरेकोमा नेपाली जनताप्रति आभार प्रकट गर्दै प्रधानमन्त्री ओलीले भने, विश्वासलाई मैले हाम्रो आगामी यात्राको मार्गदर्शन र अग्रगतिका लागि ऊर्जाको रूपमा लिएको छु। 18 पन्नामा समेटिएको 31 बुँदे लिखित आफ्नो मन्तव्यमा प्रधानमन्त्रीले सरकारका आगामी नीति तथा कार्यक्रमलाई पनि समेटेका छन्।